स्कोरिङ म्याच भएको थियो र भनेको थियो कि केही पनि 180भन्दा कम त्यो चेजेबल हुन्छ यो विकेटमा। सो हामी पनि त्यही हिसाबले प्लानिङ गरेको थियौँ। ठुलो स्कोर चेज गर्ने बेला पावर प्ले एकदमै इम्पोर्टेन्ट हुन्छ। सो हाम्रो आइडिया त्यही थियो कि पावर प्लेलाई जति हुन्छ युटिलाइज गर्ने र सकेसम्म म्याक्सिमम् रन पावर प्लेमा स्कोर गर्ने, त्यसपछि मिडल अर्डरको ब्याट्सम्यानहरूलाई इजी हुन्छ त्यहाँबाट रन बिल्ड गर्न। सो प्लान त्यही थियो। मलाई लाग्छ कि हामीले बलिङ धेरै राम्रो गरेको आज, किनभने विकेट राम्रो थियो, 200 मिनिमम बन्नुपर्ने थियो आजको विकेटमा र हामीले डेथ ओभरमा र स्पेसली पावर प्लेमा दुईवटा मेडन फाल्नु भनेको त्यो एकदमै राम्रो थियो हाम्रो लागि र ललित आयरले एकदमै राम्रो बलिङ गर्नुभएको थियो र ओभरअल हामीले बलिङ राम्रो गऱ्यौँ आज। मलाई लाग्छ कि क्रिकेट त्यहाँ चाहिँ बढी हुन्छ, क्रिकेट त्यहाँको क्रिकेट कल्चर धेरै छ। जति पनि यङ बच्चाहरू छन् उनीहरूले क्रिकेट बढी खेल्ने गर्छन् र उनीहरूको लागि पनि एउटा यो प्लेटफर्म हो, अपर्च्युनिटी हो नेपाल प्रिमियर लिग कि उनीहरूले उता राम्रो गरेर यहाँ खेल्न चान्स पाउँछन् र पछि नेपालको लागि खेल्न पाउँछ। सो एनपिएल सबैको लागि एउटा अपर्च्युनिटी हो, एउटा प्लेटफर्म हो। जति पनि क्रिकेट खेलिरहेको छन् स्कुल लेभलदेखि या जति पनि यङ क्रिकेटरहरू, सो एउटा राम्रो मेसेज गइरहेको छ कि उता त्यो नेपालको त्यो पार्टमा पनि क्रिकेट भइरहेको छ अहिले। लास्टमा हुने त्यही हो, राम्रो क्रिकेट खेल्यौँ सबैले, सबै टिमले आफ्नो तर्फबाट बेस्ट दियो र पाउनुपर्ने। मैले पहिला पनि त्यही भन्ने गर्छु कि at the end of the day नेपालको क्रिकेट राम्रो होस्, क्रिकेट डेभलप होस् यो टुर्नामेन्टबाट। सो एक्सपिरियन्स धेरै पायो यो नेपाल प्रिमियर लिगबाट। म्याच सुरुमा हार्यौँ पनि र जित्यौँ पनि र कसरी कमब्याक गर्न सकिन्छ in the middle of the tournament त्यो पनि सिक्यौँ र त्यही हो, धेरै नै यो टुर्नामेन्टबाट एक्सपिरियन्स हामीले पायौँ यो फरेन प्लेयरहरूबाट। आज चाहिँ सबै कम्प्लिट भयो भनौँ न, बलिङमा पनि राम्रो गर्यो बलरहरूले र टप अर्डर चलेको थिएन प्रिभियस म्याचेसहरूमा र टप अर्डरले आज स्टेप अप गर्यो, त्यो देखेर खुसी लाग्यो। मयन र आकाश दुइटै अन्डर 19 खेलिरहेको प्लेयरहरू हो र उनीहरू टिममा आइसकेपछि ब्याटिङ लाइनअप अलिकति ब्यालेन्स भयो हाम्रो र ब्याटिङ लाइनअप अलिकति डिप पनि भयो। त्यसले गर्दा हामीलाई विश्वास थियो कि सुरुमा हामीले त्यो रिस्क पनि लियौँ भने मिडल अर्डरमा छन् ब्याट्सम्यानहरू, त्यसलाई कभर गर्ने र पहिलाको म्याचेसहरूमा पनि उनीहरूलाई जिमीपछि हामीले जिमीको एउटा सपोर्टिङ रोलमा हामीले युज गरेको छौँ र एकदमै खुसी लाग्छ कि अन्डर 19 प्लेयरहरूले आएर यो लेभलमा स्टेप अप गर्यो। मलाई त लाग्दैन नै मैले केही गरेँ आज, जति मैले आफ्नोबाट एक्सपेक्ट गरेको थिएँ आज पनि त्यो हुन सकेन। स्टार्ट पाएर त्यसलाई जहिले पनि मेरो रुल त्यही हुन्छ कि स्टार्ट पाइसकेपछि त्यसलाई फिनिस गर्ने गेमलाई र आज पनि त्यो हुन सकेन। सो त्यति धेरै आफ्नो पर्सनल पर्फर्मेन्सबाट खुसी छैन, तर टिमले जित्यो त्यसमा चाहिँ खुसी छु। फ्यामिली पोइन्ट अफ भ्यूबाट त राम्रै हो, जसले जिते पनि ट्रफी चाहिँ घरमै गइरहेछ, तर टिमको पोइन्ट अफ भ्यूबाट जित्न एकदम जरुरी थियो हामीलाई र दुईचोटि हारिसकेको थियौँ र त्यो बाहिर भेट्दाखेरि पनि मलाई एकदम गाह्रो बनाइसक्नु भयो, जहिले पनि त्यो स्लेज गर्ने मलाई अफ the field पनि, त्यसले गर्दा मलाई रिस पनि उठिरहेको थियो बाहिर, तर आज फाइनली जितिसकेपछि अब म स्लेज गर्छु गएर। जति पनि हाम्रो सपोर्टर हुनुहुन्छ जनकपुर बोल्ट्सलाई सपोर्ट गर्ने सुरुदेखि नै, फर्स्ट डेदेखि नै उहाँहरूलाई सबै यो जितेको क्रेडिट।